स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको दिनमा हामीले विकलीमा नेप्सेको एनालाइसिस गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ र यस्तो खालको जानकारीहरू तपाईँलाई मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। च्यानलमा हामीले खास गरी डिफ्रेन्ट क्याटेगोरीहरूको भिडियो बनाउने गर्छौँ। न्युज एन्ड इफेक्ट भन्ने एउटा हाम्रो प्लेलिस्ट छ, त्यसमा चाहिँ हामीले समाचार र त्यसले बजारमा पार्ने प्रभावको बारेमा छलफल गरेर भिडियोहरू राख्ने गर्छौँ एनालाइसिस गरेर। त्यसै गरी क्लब हाउसको डिस्कसन कतिपय कुराहरू महत्त्वपूर्ण लाग्यो भने कहिलेकाहीँ हामीले राख्ने गर्छौँ। सेक्टरको एनालाइसिस बेला बेलामा गरेर राख्ने गर्छौँ यो प्लेलिस्टमा। लर्न एन्ड अर्नमा सिक्न चाहनेहरूका लागि विभिन्न भिडियोहरू छ 37वटा। त्यसै गरी वाच लिस्टमा चाहिँ समयअनुसार हामीले वाच लिस्ट दिने गर्छौँ। यो जिज्ञासा र प्रतिक्रिया भन्ने हाम्रो अर्को प्लेलिस्ट छ, यसमा तपाईँले राख्नुभएका जिज्ञासाहरूको प्रतिक्रियाहरू समेटेर हामीले यो सेसन चलाउने गर्छौँ। त्यसै गरी मार्केटको अपडेट अथवा नेप्सेको अपडेट चाहिँ प्रत्येक दिन बजार खुलेको दिनमा मार्केटको अपडेट दिएर यो गरेर हामीसँग 1 2 3 4 5 6 7वटा चाहिँ प्लेलिस्टहरू छ। तपाईँलाई जुन उपयुक्त लाग्छ त्यसमा गएर तपाईँ कहिलेकाहीँ भिजिट गरेर भिडियोहरू हेर्न पनि सक्नुहुन्छ। साथै हामीसँग सामाजिक सञ्जाल फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। त्यसको लागि यो स्टक आइडियाज भन्ने नै हाम्रो फेसबुक आइडी छ। 1900 जना साथीहरू हुनुहुन्छ, रिक्वेस्ट पठाउन सक्नुहुन्छ। हामीसँग एउटा हाम्रो गाइडेन्समा चल्ने एउटा क्लोज ग्रुप पनि छ। तपाईँ हाम्रो यो पेड क्लोज ग्रुपमा रहन चाहनुहुन्छ भने जानकारी गराउन सक्नुहुन्छ। हाम्रो सर्भिस बारेमा तपाईँलाई जानकारी गराउँछौँ। चित्त बुझ्यो भने तपाईँलाई हामीले पेड ग्रुपमा एड गर्न सक्छौँ। अब हामीले आज खास गरी यो विकको साताको सबैभन्दा टप गेनर्स र लुजर्सको कुरा गर्नेछौँ। विकली गेनर्स र लुजर्स, त्यसै गरी फ्लोर सिटको एनालाइसिस गर्नेछौँ। यो हप्तामा चाहिँ, गएको हप्तामा भनौँ, यो हप्तामा चाहिँ कुन कुन टप ब्रोकरबाट कुन कुन कम्पनीहरू टप रूपमा बाई भएका छन् र कुन कुन चाहिँ टप सेलिङ भएको छ भनेर हेर्नेछौँ। त्यसै गरी हामीले टेक्निकल्ली हरेक सेक्टर विकलीमा कस्तो देखिएको छ भन्ने सन्दर्भमा पनि कुराकानी गर्नेछौँ। अब सुरु गरौँ हप्ताका चाहिँ टप गेनर्सबाट सुरु गर्न चाहेँ। यो हप्तामा चाहिँ 15% गेन भएको छ समता घरेलु लघुवित्त वित्तीय संस्थामा है, 15.82 यो टप गेनर्समा परेको छ। आइएलबिएस इन्फिनिटी लघुवित्त, त्यसै गरी एलएलबिएस यो चाहिँ तपाईँको अर्को रहेको छ जिबिएलबिएस टप गेनर्समा 13%ले बढेको छ। एसडिएलबिएसएल साधना लघुवित्त 13%ले बढेको छ। केएमसिडिबी 12.32%ले, अभियान 10.50%ले, एमएमकेजेएल 9.57%ले, एसिएलबिएसएल 9.51%ले बढेको छ भने आरएसडिसीमा पनि 8.34%को बढोत्तरी देखियो। अब अधिकांश टप गेनर्सहरूमा चाहिँ प्रायः जसो करेक्सन आउने सम्भावना रहन्छ, तर पनि हामीले चार्टबाट पनि हेर्छौँ अझै बढ्ने ठाउँ छ कि करेक्सन आउने बिन्दुमा पुगिसकेका छन् भनेर हामी एनालाइसिस गर्नेछौँ। विकलीमा लुजर्सहरू हेर्नुहुन्छ भने एसएनएलआई 23%ले घटेको छ। यो मूल्य समायोजनपछि भएको गिरावट भएको हुनाले त्यस्तो देखिएको। पिपिएलमा आज यो हप्तामा चाहिँ 16.91%को गिरावट छ। एसडिएलमा 10% भन्दा बढीको गिरावट, सिएचडिसीमा 10% भन्दा बढीको, पिएफएलमा 9.40% गिरावट, एसपिसीमा 8.20% गिरावट छ। त्यसै गरी बिएनटीमा 7.47% गिरावट छ। एनआरएम मा 6.85% गिरावट छ। आरएफजिसिएल राप्तीमा 6.73% गिरावट छ। त्यसै गरी पिपिसिएलमा 6.67% गिरावट छ। यी चाहिँ हप्ताका टप गेनर्स र लुजर्सहरू हुन्। अब हामीले यिनीहरूलाई चाहिँ चार्टबाट हेर्छौँ कस्तो छ त यिनीहरूको अवस्था, अझै करेक्सन आउने अवस्थामा पुगेका छन् कि छैनन् होइन। समताबाट सुरु गरौँ, टप गेनर्सबाट। यो हप्तामा चाहिँ समता घरेलु लघुवित्तमा 15.82%को बढोत्तरी देखिएको छ। चार्टबाट पनि ठ्याक्कै एउटा रेसिस्टेन्स एरियामा आएको देख्नुहुन्छ तपाईँले है। त्यस कारणले समता यदि तपाईँसँग छ भने पार्सियली भए पनि प्रफिट बुक गर्नेतर्फ सोच्नुभयो भने बेटर हुन्छ। र यसको अबको करेक्सन कहाँनिरसम्म आउन सक्छ भन्ने सन्दर्भमा 880 पहिलो सपोर्ट जोन देख्न सक्नुहुन्छ, त्यसपछि 840 र त्योभन्दा तल आउँछ भने 800को बिन्दुसम्म आउन सक्छ। 800देखि 777 यदि माइक्रो फाइनेन्समा राम्रै करेक्सन आउन थाल्यो भने चाहिँ त्यो बिन्दुबाट हामी एड गर्न सुरु गर्न सक्छौँ। अहिले प्रफिट बुक गर्ने जोनमा छ, मजाले प्रफिट बुक गर्नेतर्फ ध्यान दिने कम्पनी बनेको छ। पब्लिक सेयर 12,47,000 किता भएको, इपिएस 9, वितरण योग्य मुनाफा 2.25 र नेटवर्थ 140 भएको, एनपिएल 4.89 भएको कम्पनी हो। त्यसै गरी दोस्रो कम्पनी तपाईँ हेर्नुहुन्छ भने आइएलबिएस रहेको छ है, इन्फिनिटी लघुवित्त। इन्फिनिटी लघुवित्त वित्तीय संस्था पनि ठ्याक्कै रेसिस्टेन्स एरियाको नजिकमा छ। यसमा पनि तपाईँले प्रफिट बुक गर्ने बारेमा नै सोच्दा हुन्छ। 1457को रेसिस्टेन्स छ। अहिले चाहिँ प्रफिट बुक गर्ने 1200 भन्दा माथितिर चाहिँ एड गर्ने बारेमा चाहिँ खासै नसोचेकै भए बेटर हुन्छ। वितरण योग्य मुनाफा थर्ड क्वार्टर अनुसार नेगेटिभ छ, त्यसकारण यो आगामी आर्थिक वर्षमा लाभांश दिन नसक्ने मध्येको कम्पनी पर्न सक्छ।
15.92 लाख किता चाहिँ यसको पब्लिक सेयर हो है। फन्डामेन्टल अवस्थामा चाहिँ इपिएस 14 को छ, वितरणयोग्य मुनाफा नेगेटिभ छ, 144 को नेटवर्थ, एनपिएल चाहिँ 4.97। भनेपछि यसमा तपाईँले प्रफिट बुकिङतर्फ ध्यान दिनुभए बेटर हुन्छ भन्ने मेरो धारणा रह्यो यसमा पनि। त्यसै गरी अर्को कम्पनी रहेको छ एलएलबिएस। लक्ष्मी लघुवित्तमा पनि राम्रो बढोत्तरी देखियो। यो हप्ता चाहिँ यो कम्पनीले पनि 14.32% को बढोत्तरी दिएको छ र यो कम्पनी पनि 1120 को एउटा रेसिस्टेन्स एरिया हो है। यो यसको रेसिस्टेन्स एरियाको नजिकमा पुगेको छ र अहिले करेक्सन दिइरहेको छ। लोवर प्राइस रिजेक्सन चाहिँ भयो, तर पनि बाईको लागि चाहिँ वेट एन्ड सी गर्नुपर्ने अवस्था छ। प्रफिट बुकिङ चल्न सक्छ केही समय, त्यो भनेको 1040 देखि 972 को एरियासम्म करेक्सन आउन सक्छ। त्यता नआउँदासम्म बाईको लागि नहेर्नु भए पनि बेटर हुन्छ। 13.25 लाख किता चाहिँ यसको पब्लिक सेयर हो। इपिएस 9, वितरणयोग्य मुनाफा 3.34, 165 को नेटवर्थ छ, एनपिएल 9.63 अलिकति बढी छ। त्यसै यसको चाहिँ पी रेसियो 110 छ, आरओई 5.89 छ। फन्डामेन्टल त्यति एक्सिलेन्ट चाहिँ होइन, सप्लाई कम भएको कारणले नै बढेको हो भन्नेमा त्यति डाउट गर्नु पर्दैन। त्यस कारणले तपाईँले एड नै गर्ने हो भने चाहिँ अलिक करेक्सन कुर्नु बढी बुद्धिमानी हुन्छ र अहिले चाहिँ प्रफिट बुकिङतर्फ नै ध्यान दिनुपर्ने बेला हो भन्ने चाहिँ लाग्छ है। जिबिएलबिएसको कुरा छ। जिबिएलबिएस ग्रामीण विकास लघुवित्तको कुरा गर्दा यो पनि एउटा रेसिस्टेन्स एरियाको नजिकमा छ, अहिले 673मा चलिरहेको छ। यद्यपि यो आफैमा एउटा रेसिस्टेन्स एरिया हो है। तपाईँले यहाँबाट हेर्नुहुन्छ भने आफैमा एउटा रेसिस्टेन्स एरियामा छ। यद्यपि भोल्युमसहित बढे जस्तो देखिए पनि करेक्सन आउने बढी सम्भावना छ। यद्यपि 900 पनि टार्गेट हुनसक्छ, त्यो अलग पार्ट हो, तर तपाईँले तल्लो जोनबाट कति बढ्यो भन्ने कुरा पनि ख्याल गर्नुपर्छ र कसरी बढेको छ भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। अब ग्रिन क्यान्डल बनाएर बढुन्जेलसम्म तपाईँ होल्ड गर्ने हो, तर यदि रेड क्यान्डल बन्न थाल्यो भने तुरुन्तै प्रफिट बुक गर्नेतर्फ ध्यान दिनुपर्ने कम्पनी हो। फन्डामेन्टली बेटर नै देखिन्छ। 19 को इपिएस, 19 को वितरणीय मुनाफा र 210 को नेटवर्थ छ। सप्लाई यो कम्पनीको 29,48,000 किता छ। अब मूल्य धेरै नै बढेको छ, प्रफिट बुकिङतर्फ नै ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। बाईको लागि अहिले वेट एन्ड सी गर्ने बेला हो। साधना लघुवित्त छ एसडिएलबिएसएल। एसडिएलबिएसएल पनि प्रफिट बुकिङतर्फ नै ध्यान दिनुपर्ने कम्पनी हो, राम्रो बढेको छ, रेसिस्टेन्स एरियामा पुगेको छ एसडिएलबिएसएल है। यसलाई पनि तपाईँले नयाँ बाई अथवा एन्ट्रीको लागि भन्दा पनि तपाईँले प्रफिट बुकिङतर्फ ध्यान दिनुपर्ने अवस्थामा देखेको छु मैले। करेक्सन दिइरहेको छ, अझै पनि करेक्सन लम्बिन सक्ने सम्भावना बढी छ। त्यस कारणले तपाईँले यो कम्पनीलाई चाहिँ प्रफिट बुकिङतर्फ ध्यान दिनुपर्ने कम्पनी हो, नयाँ बाईको लागि भन्दा पनि। करेक्सन आउँछ भने कहाँसम्म आउँछ भन्ने सन्दर्भमा चाहिँ यो एउटा ट्रेन्ड लाइनको सपोर्ट भयो 892, 880 हुँदै 840सम्म आउन सक्छ र एकदम राम्रो बाई गर्ने बेला भनेको तपाईँले यो लेभलभन्दा माथि त्यति धेरै फोर्स नगर्दा नै हुन्छ। 798 करिब 800भन्दा माथि बाईको लागि त्यति इन्फोर्स नगर्दा नै बेटर हुन्छ। यद्यपि घट्यो भने फेरि हामी थप एनालाइसिस गर्नेछौँ, घट्दाखेरि कसरी घट्छ त्यो कुराले पनि एउटा भ्यालु राख्छ। अहिलेलाई चाहिँ बाईभन्दा पनि प्रफिट बुक गर्ने नै बेला हो। 12,23,000 किता सप्लाई भएको कम्पनीको इपिएस 21 छ, 148को नेटवर्थ र एनपिएल 4.10 रहेको छ। त्यसै गरी अर्को कम्पनी छ केएमसिडिबी। कालिका माइक्रो फाइनान्स पनि टप गेनर्समा परेको छ। ठ्याक्कै रेसिस्टेन्स एरियामा यसले चाहिँ एउटा रियाक्सन देखाएको अवस्था छ। अहिले 947को लेभलमा यसले रियाक्सन देखायो। इपिएस 11को छ, 8को चाहिँ वितरणयोग्य मुनाफा र 164को नेटवर्थ भएको, एनपिएल 4.96 भएको कम्पनी हो। 13,03,000 किता सप्लाई छ। यो कम्पनीलाई चाहिँ तपाईँले केही हदसम्म इन्भेस्टमेन्टको लागि पनि बेटर मान्न सक्नुहुन्छ हैन। तर अहिले चाहिँ बाई गर्ने बेला होइन। 855को करेक्सन कुर्नु होला है, 855सम्म करेक्सन आउन सक्छ। त्यो लेभलमा आउँदाखेरि आउने भोल्युम पनि हेर्नु होला। फेरि करेक्सन जस्तो अहिले पछिल्लो दिनमा जब यो करेक्सन दियो भोल्युम राम्रै आएको छ, त्यस कारणले यसको करेक्सन चाहिँ कमसेकम पनि यो लेभल पहिलो, त्योभन्दा तल्लो रेन्जतिर आउँछ भने त अझै गजब भयो होइन, नत्र चाहिँ यो लेभलभन्दा माथि चाहिँ बाईको लागि हतार नगर्दा हुन्छ। छ भने चाहिँ अब पार्सियली भए पनि प्रफिट बुकिङतर्फ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अभियान अल टाइम हाईतिर पुग्न थालेको छ। यो पनि तपाईँले प्रफिट बुकिङतर्फ ध्यान दिनुपर्ने कम्पनी बनेको छ। यो हप्तामा चाहिँ अभियानले 10.50% को बढोत्तरी दिएको छ। यद्यपि त्योभन्दा अगाडि पनि राम्रो बढिसकेको छ। यो लेभलबाट हेर्नुहोस् न, 80को लेभलबाट बढ्न सुरु गरेको सामान्य करेक्सन दिँदै यो कम्पनी 834को लेभलमा पुगिसकेको छ। ठ्याक्कै पुरानो हाईमा पुगेको छ। अब अल टाइम हाई हेर्नुहुन्छ भने पनि 960-70को पेरिफेरीमा छ, 834 पुगिसकेको छ। यद्यपि भोल्युम चाहिँ राम्रै आएको छ। फन्डामेन्टली कमजोर भएको कारणले जुन दिन रातो क्यान्डल बन्न थाल्छ तपाईँ निस्किनुपर्ने कम्पनी हो यो है। लङ टर्मको लागि इन्भेस्टमेन्ट हुँदैन। यसको इपिएस नेगेटिभ छ र नेटवर्थ हेर्नुहुन्छ भने जम्मा 74.62। मलाई लाग्छ सबैभन्दा कमजोर माइक्रो फाइनेन्स हो यो। फन्डामेन्टल रिपोर्ट थर्ड क्वार्टरमा राम्रो आयो भने त्यो अलग खालको एनालाइसिस हुनेछ। एमएमकेजेएलले पनि यो हप्ता चाहिँ 9.57%को बढोत्तरी दिएको छ। एमएमकेजेएल। माथिल्लो मैलुङ खोला हाइड्रो पावरमा पनि 10%को बढोत्तरी भयो। अब रेसिस्टेन्स एरिया 472को एरियामा छ, बेचिहाल्नुहोस् म भन्दिनँ, किनभने भोल्युमसहित बढेको छ। त्यो रेसिस्टेन्स एरियाबाट करेक्सन आउन थाल्यो भने मात्रै बेच्ने हो, नत्र त्यसलाई ब्रेकआउट गरेर माथि जान्छ भने होल्ड गर्दा बेटर हुन्छ है। यो माथिल्लो मैलुङ खोलाको सप्लाई एस्पेक्ट हेर्नुपर्छ। हाइड्रोमा हामी हेर्दाखेरि पहिलो 15 लाख किता छ, इपिएस माइनस छ, फन्डामेन्टल अवस्था राम्रो छैन है। केबल ट्रेडको एङ्गलबाट हेर्नुहोला, प्रफिट खाने निस्कने त्यो चाहिँ बेटर अप्सन हुनसक्छ माथिल्लो मैलुङ खोलामा। त्यसै गरी अर्को छ एसिएल बिएसएल। एसिएल बिएसएल पनि यो हप्ताको टप गेनर्समा पर्न सफल रह्यो। यो हप्ता चाहिँ एसिएल बिएसएलले 9.51 झन्डै 10%को बढोत्तरी दिएको छ। राम्रो बढ्यो। तल्लो जोनबाट हेर्नु छ भने त 523को कम्पनी झन्डै झन्डै डबल हुन थालिसकेको छ, 916मा छ। अझै पनि कम्पनी घट्ने खासै नाम लिएको छैन, अहिले पनि भोल्युमसहित नै बढिरहेको छ। अझै पनि तपाईँ हेर्नुहुन्छ भने यसले यो लेभल पुगेर बल्ल करेक्सन दिन्छ कि जस्तो लाग्छ। 960-70 चाहिँ एकचोटि टच गरेर मात्रै करेक्सन दिन सक्छ। तर अब नयाँ बाई गर्नुभयो भने चाहिँ तपाईँको खातामा आउनुभन्दा पहिले नै करेक्सन आउन सक्ने सम्भावना बढी छ। त्यस कारणले अहिले वेट एन्ड सी गर्नु बढी बुद्धिमानी हुन्छ, अथवा करेक्सन कुरेर मात्रै नयाँ इन्ट्रीको लागि हेर्दा हुन्छ। यो एसिएल बिएसएल पनि तपाईँले वेट एन्ड सी गर्नु बढी बुद्धिमानी होला। छ भने अब पार्सियली भए पनि प्रफिट बुक गर्ने बारेमा सोच्नुपर्ने कम्पनी हो। 6.80 यसको इपिएस, वितरण योग्य मुनाफा 6.7, 144को नेटवर्थ छ भने 4.64 यसको चाहिँ एनपिएल देखिन्छ। आरओई 4.71को छ। कम्पनीलाई नराम्रो भन्न मिल्दैन। बुलसम्ममा हेर्दाखेरि 1500-1600 पुगेको कम्पनी हो, राम्रो बढेको छ। तत्काल चाहिँ बाईको लागि यदि सोच्ने हो भने चाहिँ करेक्सन कुर्नु नै सबैभन्दा बढी बुद्धिमानी हुन्छ। आरएसडिसी पनि यो हप्ताको टप गेनर्समा पर्न सफल भएको छ। 8.34%ले बढेको छ यो कम्पनी है। आरएसडिसी पनि राम्रो बढेर गएको छ। अब तपाईँले यो कम्पनीलाई पनि प्रफिट बुक बारेमा सोच्नुहोला। पछिल्लो दिनमा राम्रैसँग हायर प्राइस रिएक्सन भएको छ, 800सम्म पुगेर यो कम्पनी फर्किएको छ अनि एउटा रेसिस्टेन्स एरियाभन्दा तलतिर क्लोजिङ छ र उच्च भोल्युमका साथ यो चाहिँ क्लोजिङ दिएको छ। त्यस कारणले प्रफिट बुक गर्न तपाईँ चुक्नु हुँदैन भन्ने लाग्छ। अब यो 700 पहिलो सपोर्ट हो यहाँबाट त्यो लेभलमा र सबैभन्दा राम्रो बाई जोन 640-50को एरियामा हुनसक्छ। माइक्रो फाइनेन्समा करेक्सन यसै गरेर आयो भने यो लेभलमा आउन धेरै समय लाग्दैन, किनभने जसरी बढेको छ कम्पनी लगभग त्यसरी नै एकपटक घटेर एउटा पुरानै ठाउँमा चाहिँ आउँदैन होइन, किनभने निरन्तर हायर हायर र हायर लोको श्रृङ्खला बनाएको छ। त्योभन्दा अलिकति माथि भनेको त्यही 623देखि 50-40को एरियातिर आउन सक्ने सम्भावना छ। यो चाहिँ इन्भेस्टमेन्टको एङ्गलबाट पनि ठिकै कम्पनी हो, होलसेल टाइपको माइक्रो फाइनेन्स हो। मैले पहिला चाहिँ निकै यो रेन्जहरूमा आउँदाखेरि चाहिँ मैले एकदमै वाचेसमा राखेको कम्पनी थियो, अहिले चाहिँ निकै बढिसकेको छ। अब तपाईँले चाहिँ प्रफिट बुक गरे बारेमा चाहिँ सोच्नुपर्ने बेला भयो भन्ने चाहिँ मेरो सल्लाह रहन्छ। यो हप्ताको लुजर्समा हेरौँ, एसएनएलआई 23.27%ले गिरेको छ। यो चाहिँ मूल्य समायोजन पछिको कुरा हो है, यो त्यस कारणले यसलाई चाहिँ 23%ले नै घट्यो भन्न चाहिँ मिल्दैन। अझै पनि वेट एन्ड सी गर्नु होला, किनभने यसले चाहिँ सेल सिग्नल त यो लेभलमा नै दिएको थियो जब यसले यो ट्रेन्ड लाइनभन्दा तलतिर क्लोजिङ दिएको थियो। त्यसपछि अब अहिले मैले पनि यसको तपाईँहरूको जिज्ञासा र प्रतिक्रियामा तपाईँहरूले सोद्धाखेरि निरन्तर मैले के भन्ने गर्थेँ भने मूल्य समायोजनपछि घट्ने सम्भावना प्रचुर छ, त्यस कारणले बाई नै गर्ने हो भने पनि बोनसको मूल्य समायोजनपछि किन्नु होला भनेको थिएँ। र पछिल्लो समय भोल्युमसहित नै घटिरहेको छ, अब रोकिने नाम निशाना नै छैन यो कम्पनी। यो 440 देखि 420सम्म चाहिँ नआउँदासम्म, यतै कतैबाट रियाक्सन आउन सुरु नगर्दासम्म नयाँ इन्ट्रीको लागि नहेर्दा नै हुन्छ भन्ने मेरो सुझाव हो, किनभने भोल्युमसहित घटिरहेको छ भने तपाईँ शिकार बन्न जरुरी छैन है। त्यसै गरी अर्को छ पिपिएल, लुजर्समा परेको छ। पिपिएल पनि मैले त यसमा पनि सचेत बनाउँदै आएको थिएँ, राम्रै फल भएको छ। अझै पनि नयाँ इन्ट्रीको लागि मैले रिकमेन्ड गर्दिनँ होइन, किनभने डिस्ट्रिब्युसन चलिरहेको छ, सानो सानो स्विङ जाने फेरि तल नै आउने, यसरी चाहिँ तल आउन सक्छ। धेरै बढेको कम्पनी हो, वेट एन्ड सी गर्नु बढी बुद्धिमानी हुन्छ। नयाँ इन्ट्रीको लागि पटक्कै रिकमेन्ड छैन अझै पनि। एसडिएल रिपोर्ट नराम्रो आएसँगै नराम्रोसँग घट्यो। यो हप्ता मात्रै हेर्नुहुन्छ भने एसडिएलमा चाहिँ 10% को गिरावट देखिन्छ। अहिले चाहिँ 1304 को लेभलमा चलिरहेको छ। अब चाहिँ बिस्तारै तपाईँले माथिल्लो जोनमा फस्नुभएको थियो भने पार्सियली भए पनि एड गर्दा हुन्छ। रिपोर्टको इफेक्ट अब बिस्तारै सकिन्छ, सेलाउँछ। 10 को इपिएस र नेटवर्थ 119 मात्रै छ। स्विङमा बेच्ने अथवा निस्किने हिसाबले मात्रै बाई गर्नु होला। लङ टर्म इन्भेस्टमेन्टको लागि अब यो कम्पनी खासै रिकमेन्डमा पर्दैन है त। त्यसै गरी अर्को कम्पनी छ सिएसडिसी पनि यो हप्ता 10.13% को गिरावट आएको छ। सिएसडिसी पनि तपाईँको यो प्रमोटरको लकिङ खुल्ने भएसँगै यसरी घटेको हो, 673 मा आइसकेको छ। अझै पनि नयाँ इन्ट्रीको लागि 630 भन्दा अगाडि तपाईँ हतार गर्नु पर्दैन। यसको लकिङ पिरियड हेर्नुहोस् त, 24 को 5 महिना 12 भनेपछि भोलि छ आइतबारको दिन। आइतबारको दिनमा यसको अनलक हुँदैछ, अझै ठुलो फल हुन सक्छ। यो लेभलसम्म पनि आउन सक्छ, 560 को लेभलसम्म पनि आउन सक्छ। अब कति हुन्छ त यसको टोटल किता भन्नुहुन्छ भने 58.76 लाख किता चाहिँ प्रमोटरको, 25.18 लाख पब्लिक गरेर टोटल हुन्छ, त्यति सप्लाई बन्नेछ। सो प्रमोटरहरूले बेच्छन् पक्कै पनि, त्यो हिसाबले सेलिङ आउन सक्छ। सुरुमै घट्यो भनेर बाई नगर्नु नै बढी बुद्धिमानी हुन्छ है त। त्यसपछि अर्को छ पिएफएल पोखरा फाइनान्स। यो हप्तामा चाहिँ 9.40%ले घटेको छ। धेरै बढेको थियो गत हप्ता, त्यसकारण यो हप्ता घट्नु स्वाभाविक पनि भयो है। पिएफएलमा तपाईँ हेर्नुहुन्छ भने पछिल्लो समय भोल्युमसहित बढ्ने प्रयास पनि गरेको छ। तर मेरो सल्लाह सुझाव के रहन्छ भने योभन्दा अरू धेरै घटेका करेक्सन आएर बसेका लघु सरी फाइनान्सतिर हेर्नुहोला। यसमा भन्दा उच्च मूल्य घटेर बसेका फाइनान्सतिर हेर्दा अथवा नजर लगाउँदा राम्रो हुन्छ भन्ने मेरो सुझाव हो। डिसिजन चाहिँ तपाईँले लिने हो। त्यसै गरी अर्को छ एसपिसी। एसपिसी अब बिस्तारै बाई गर्ने बेला भएको कम्पनीमा एउटा एसपिसी पर्छ है, हाइड्रोबाट ट्रेडको लागि मात्रै। त्यही पनि प्रमोटरको अनलक हुने डेट पनि हेरौँ एकपटक कहिले छ। ओ सरी, मूल्य घटेको आधारमा त ओके छ कि, तर अनलक हुने डेट नजिक छ, त्यस कारणले पनि फेरि मैले सरी भने स्टार्टिङमा बाई गर्ने बेला मैले मूल्यको आधारमा भनेको थिएँ, धेरै घटेको कारणले 7,30,000 किता सप्लाई थियो। तर यसको प्रमोटरको अनलक हुने डेट चाहिँ नजिक नै आइसकेको छ। अहिले हामी 5 महिना 11 तारिकमा छौँ, 11 महिना 2 तारिकमा चाहिँ अनलक डेट रहेछ। अब यसमा चाहिँ तपाईँ नजानु भए हुन्छ है। अरू कुनै प्रमोटरको अनलक हुन धेरै समय रहेका कम्पनीहरूतर्फ हेर्नुहोला, यसमा चाहिँ मेरो रिकमेन्ड रहेन है त। अब रिकमेन्ड नै नरहेपछि धेरै एनालाइसिस गर्नु परेन। खातामा छ भने तपाईँले अबको स्विङमा बेच्ने निस्कने बारेमा सोच्ने हो। स्विङ दिन्छ यहाँबाट भने 555 सम्म दिन सक्छ। त्यसपछि हाइड्रोमा मोमेन्टम आयो भने यो पनि बढ्छ बढ्न चाहिँ, तर त्यो निस्किने अन्तिम मौका हुनेछ भन्ने चाहिँ मेरो आफ्नो धारणा रह्यो। बिएनटी हेरौँ, बिएनटी पनि यो हप्ता 7.47%ले घटेको छ। बिएनटीको कुरा गर्दा 12,600मा आएको छ। मैले अब फेरि महँगो कम्पनी खासै रिकमेन्ड गर्दिनँ, तर बिएनटी बाई गरेर राख्ने सोच हो भने चाहिँ अब बिस्तारै एड गर्ने जोनमा चाहिँ आएको छ। यसको पब्लिक सेयर जम्मा 3,02,000 किता मात्रै हो है। थोरै सप्लाई भएको कारणले नै यो कम्पनी यसरी उछाल आएको हो। नेटवर्थ हेर्नुहुन्छ भने 3,178 छ भने 3,309,000सम्म चाहिँ यो कम्पनीको मूल्यलाई चाहिँ सामान्य मान्न सकिन्छ। बोनस सेयर 79-80मा 60% दिएको कम्पनी हो यो चाहिँ है। यसले आगामी वर्षहरूमा पनि राम्रै लाभांश दिन सक्छ। मूल्य पनि अत्याधिक बढी छ। सो सानो लगानीकर्तालाई मैले यस्ता कम्पनीमा रिकमेन्ड गर्दै गर्दिनँ है। अब डिसिजन आफ्नो हुन्छ। एनआरएम घटेको छ यो हप्ता 6.85%ले। एनआरएम कस्तो देखिन्छ तपाईँको लागि? एनआरएन अहिले 300, सरी एनआरएम भने मैले, एनआरएम नै हो। यो हप्ता बढी घट्ने कम्पनीमा परेको छ 340। ट्रेडको लागि यसमा मोमेन्टम सुरु भयो भने चाहिँ एउटा वाच लिस्टमा राख्न सकिन्छ है यो कम्पनीलाई चाहिँ। इन्भेस्टमेन्टको एङ्गलबाट तपाईँले हेर्दै नहेर्नु होला एनआरएमलाई, अदर्समा पर्ने कम्पनी हो। ट्रेडको लागि अथवा स्विङ खानको लागि ओके छ, तर ट्रेन्ड चाहिँ यसमा पनि कमजोर छ, किनभने पुरानो हाईभन्दा निरन्तर रूपमा यसले लोवर हाईहरू बनाएको छ। सो तपाईँले अबको स्विङ आउँछ भने पनि यो माथिल्लो लेभलभन्दा तलैतिरबाट करेक्सन आउने सम्भावना बढिरहन्छ। 40मा छ, करिब करिब 400 जतिको टार्गेट लिएर मात्रै यसलाई हामीले बाई गर्न सक्छौँ। र यसमा अहिले तपाईँले बाई गर्नुभयो भने चाहिँ 334 भन्दा तल क्लोजिङ दिन्छ भोल्युमसहित भने स्टप लस गर्ने हिसाबले मात्रै बाई गर्न सक्नुहुन्छ। ट्रेडको लागि बाई गर्न केही हदसम्म देखि मिल्ने खालको कम्पनी देखिएको छ। लुजर्सबाट एनआरएम। आरएचजिसिएल मैले 300को नेरीफेरीमा वाच लिस्टमा राखेको कम्पनी थियो। अहिलेको दिनमा हेर्नुहुन्छ भने 331मा छ। हप्तामा टप लुजर्समा पर्यो, तर अझै पनि मैले बाईको लागि रिकमेन्ड चाहिँ गर्दिनँ, अझै पनि करेक्सन आउन सक्छ। 23,29,000 किता पब्लिक सेयर भएको कम्पनी, 4.4 मेगावाटको प्रोजेक्ट, यस अन्तर्गतको 25को 7 महिना 25 तारिकमा यसको प्रमोटरको अनलक हुने हो। इपिएस नेगेटिभ छ, सो अहिले रिकमेन्ड रहँदैन, करेक्सन यसमा सकिन दिनुहोस्, त्यसपछि मात्रै बाईको लागि हेर्दा हुन्छ। पिपिसिएल पनि यो हप्ताको टप लुजर्स 223मा आएको छ। पाँचथर पावर कम्पनी, पाँचथर पावर कम्पनी पनि अब यसको प्रमोटरको अनलक हेरौँ। यसको भइसकेको 2022को 5 महिना 8 3 तारिकमा प्रमोटरको अनलक भइसकेको 223मा मूल्य छ, 96,25,000 किता छ यसमा। इपिएस नेगेटिभ, 99 नेटवर्थ होइन। करेक्सन आएर सपोर्ट जोनको नजिक छ। हाइड्रो चल्न थाल्यो भने यो कम्पनीले एउटा राम्रो मुभ चाहिँ दिन सक्छ। 310सम्म पुगेको कम्पनी हो। पछिल्लो समय गिरावट आउँदाखेरि 200सम्म झरेको कम्पनी भनेपछि तपाईँले जति सक्दो अब यसलाई चाहिँ वाच लिस्टमा राख्न मिल्ने भएको छ। 200को जति नजिक पाउनुहुन्छ तपाईँले ट्रेडको लागि बाई गर्न मिल्ने मध्येको कम्पनी एउटा यो रहेको छ। भनेपछि यो हप्ताको टप लुजर्स र गेनर्समा चाहिँ केही माइक्रो फाइनेन्सलाई करेक्सन कुरेर बाईको लागि हेर्न सकिन्छ टप गेनर्समा परेका, किनभने अधिकांश सप्लाई कम भएका मध्ये छन्। मैले सपोर्ट जोन भने ती सपोर्ट जोनमा आउँदाखेरि बाईको लागि वाच लिस्टमा राख्न मिल्ने देखिन्छन् भने लुजर्सबाट एउटा एनआरएम जस्ट फर ट्रेड र अर्को पिपिसिएल जस्ट फर ट्रेड। अरूमा चाहिँ तपाईँले करेक्सन कुर्नु नै बढी बुद्धिमानी हुने देखेको छ। यद्यपि यो एसएनएलआई पनि ठिकै ठिकै देखिन्छ है त। लुजर्स र गेनर्सबाट खासै एकदम तुरुन्तै किन्न मिल्ने खालको कम्पनीहरू चाहिँ फाइन्ड आउट हुन सकेन। अब यो हप्ताको टप अकुमुलेसन डिस्ट्रिब्युसन भएको कम्पनीको अवस्था हेरौँ। 41 नम्बर ब्रोकरबाट पिएफएल टप अकुमुलेट भएको छ, एनएफएस, त्यसपछि जियुएफएल, जेएफएल, आइएलआई, एचडिएल, एनआइसिएल, एसएनएलआई र शिवम अनि आरएलएफएलको टप अकुमुलेसन भएको देखिन्छ। त्यसै गरी 62 नम्बर ब्रोकरले पिपिएल, आरएसडिसी, सिवाइसिएल, एफएमडिबिएल, आइएलबिएस, जिआइएलबी, एसिएल, बिएसएल, अभियान, एमडिबी, एनआइसिएलको टप अकुमुलेसन गरेको छ। त्यसै गरी 45 नम्बरबाट हेर्नुहुन्छ भने युएआइएल, एसआइएफसी, जिबिआइबी, जिएफएल, पिएफएल, एलएसएल, जिएलबिएसएल, साइन, एनएफएस र आइएलआईको टप अकुमुलेसन गरेको छ। त्यसै गरी 58 नम्बरले Shine, RSDC, CLI, HDL, NRN, PFL, ILI, त्यसै गरी पिपिएल, केआरबिएल र जिएफएलको टप अकुमुलेसन गरेको छ। 34 नम्बर ब्रोकरबाट हेर्नुहुन्छ भने PFL, GFL, NMFBS, ILI, GBL, MPFL, Shivam, SFCL, CLI, जिएमएफआइएलको top accumulation गरेको देखिन्छ। 42 नम्बरले Shine, ILI, GFL, MFIL, PFL, RLFL, HDL, Sona, HRL र बिएफसीको टप अकुमुलेसन गरेको छ। त्यसै गरी 38 नम्बरले एफएमडिबिएलको promoter, global IME, HLBSL, ICFC, NFS, HDL, GLBSL, GUFL, ILI र बिएफसीको टप अकुमुलेसन गरेको छ। त्यसै गरी 49 नम्बरबाट हेर्नुहुन्छ भने ILI, MPFL, ICFC, GFL, HRL, NFS, BFC, Shine, PFL, एसएनएलआईको top accumulation गरेको देखिन्छ। त्यसै गरी 57 नम्बरबाट हेर्नुहुन्छ भने GFL, PFL, ILI, HDL, RLFL, ICFC, त्यसै गरी सिएलआई, एनएफएस, बिएफसी र एएलबिएसएलको टप अकुमुलेसन गरेको देखिन्छ। त्यसै गरी 44 नम्बरबाट IME life insurance, CLI, PFL, ALBSL, त्यसै गरी एचएलआई, केएसबिबिएल, एमडिबी, शिवम, एफएमडिबिएल र आइएलबिएसको टप अकुमुलेसन गरेको देखिन्छ। त्यसै गरी टप डिस्ट्रिब्युसन हेरौँ यो हप्तामा चाहिँ, सरी मैले 1 विकको नै हेरिरहेको छु होइन। त्यसै गरी टप डिस्ट्रिब्युसनमा 1 विकको हेर्नुहुन्छ भने PFL, NFS, GFL, SAPDBL, HRL, HIDCL, JFL, RSDC, HDL र CID को टप डिस्ट्रिब्युसन भएको छ। 45बाट GFL, NTC, PFL, RLFL, GLBSL, FMDBL, HRL, Shine, HDL, सोनाको top distribution भएको छ। त्यसै गरी 34 नम्बरबाट CLI, SKBBL, Shine, ICFC, UAIL, GFL, HRL, PFL, JFL र FMDBL को टप डिस्ट्रिब्युसन भएको छ। त्यसै गरी 58 नम्बरबाट RSDC, Shine, PFL, MLBL, त्यसै गरी GFL, HDL, MDB, MKHL, NGPL र GBLBS को टप डिस्ट्रिब्युसन भएको छ। त्यसै गरी 62 नम्बरबाट CYCL, RSDC, FMDBL, GLBSL, MDB, PPL, ACLBSL, KMCDB, SDLBSL र GBLBS को टप डिस्ट्रिब्युसन भएको छ। त्यसै गरी 42 नम्बरबाट ILI, Shine, HDL, RLFL, CLI, FMDBL, SHPC, KSBBL, PFL, साइनको sorry SNLI को टप डिस्ट्रिब्युसन भएको छ। त्यसै गरी 49 नम्बरबाट IME life, त्यसै गरी FMDBL, Shine, ILBS, HRL, HDL, PFL, HEI र GBIME को प्रमोटर अनि JFL को टप डिस्ट्रिब्युसन भएको छ। त्यसै गरी 38 नम्बरबाट CLI, NFS, अपी, NICL, NICL BSL, SHEL, FMDBL, SHIVM, HRL र ILI को टप डिस्ट्रिब्युसन भएको देख्नुहुन्छ। त्यसै गरी 57बाट Shine, RSDC, GFL, ILI, HRL, SNLI, HDL, GMFIL, KSBBL, FMDBL को टप डिस्ट्रिब्युसन भएको देखिन्छ। त्यसै गरी अन्तिम छ ब्रोकर नम्बर 44बाट EDBL, SWBBL, KSBBL, GRDBL, SADBL, ALICL, HRL, Shine, SHL र सर्वोत्तमको टप डिस्ट्रिब्युसन भएको देख्नुहुन्छ। यसरी वान विकको टप अकुमुलेटेड र डिस्ट्रिब्युटेड स्टकहरू पनि हामीले हेऱ्यौँ वान विकमा। अघि मैले अकुमुलेटेडमा चाहिँ टप 2 विकको देखाएको छु कि जस्तो लाग्यो है, सरी त्यसको लागि मैले यहाँ स्क्रिनमा राखिदिएको छु, सरसर्ती तपाईँ फेरि पनि पज गरेर हेर्दा हुन्छ। अघि त्यस्तो लागेको छ, कन्फ्युज भएँ म, मैले एकचोटि सरसर्ती स्क्रिनमा देखाइदिएँ, हजुरले हेर्दा हुन्छ यसलाई एकपटक। अकुमुलेटेड स्टकहरू 34बाट, त्यसै गरी 42बाट, त्यसै गरी 38बाट हैन, 44बाट, 49बाट र यो 57बाट। अब हामी विकलीमा कस्तो देखिन्छ त चार्टबाट पनि हामीले नेप्सेलाई एनालाइसिस गर्नेछौँ, सबै सेक्टरहरूलाई पनि हेर्नेछौँ, वान विकको चार्टमा हेर्नेछौँ है त। सपोर्ट रेसिस्टेन्सको एरियामा छन् कि सपोर्टको एरियामा छन् कि कस्तो अवस्थामा देखिन्छन् त सेक्टरहरू। सुरुमा हामी ब्याङ्किङ सेक्टरबाट जाउँ। ब्याङ्किङ सेक्टरमा विकलीमा अहिले चाहिँ यो डेको चार्ट भयो। डेको चार्ट ओके छ, एकदम राम्रो बनेको छ। अब बिस्तारै बाई गर्न मिल्छ अथवा बिस्तारै चाम आउने हो कि भन्ने सम्भावना चाहिँ डेको चार्टमा देखाएको छ भने वान विकलीमा चाहिँ त्यति राम्रो देखिएको छैन। यद्यपि सपोर्टको नजिक छ, ट्रेन्ड लाइनको सपोर्टमा छ, बाईको लागि अथवा लङ टर्म इन्भेस्टमेन्टको लागि ब्याङ्किङ सेक्टर ओके छ। त्यसै गरी विकास ब्याङ्कको कुरा गर्दाखेरि विकलीको चार्टमा करेक्सन देखिएको छ। करेक्सनमा भोल्युम छैन, त्यसकारणले ठुलो करेक्सन आउँदैन भनेर हामीले एनालाइसिस गर्न सक्छौँ। डेको चार्टमा हेर्नुहुन्छ भने तपाईँले वान डेको चार्टमा चाहिँ राम्रो छ सम्भावना है। अब विकास ब्याङ्कले फेरि एउटा करेक्सन सकाएर आगामी हप्ता चाहिँ एउटा राम्रो मुभ दिने सम्भावना चाहिँ बढी देखेको छु। विकास ब्याङ्कलाई चाहिँ तपाईँले सर्ट, मिड र लङ टर्म सबै एङ्गलबाट बाई गर्न मिल्ने जोनमा मैले देखेको छु। त्यसै गरी फाइनेन्सको कुरा गर्नुहुन्छ भने फाइनेन्सको वान विकको चार्टको कुरा गर्दाखेरि विकली चार्टमा त्यस्तो राम्रो सिनारियो नदेखिए पनि, मूल्य घटेको भए पनि, चार्ट त्यस्तो नराम्रो बनेको भए पनि ट्रेन्ड लाइनमा सपोर्ट पनि लिएको छ र अर्को भोल्युम पनि त्यति धेरै आएको छैन मूल्य घट्दाखेरि। अब करेक्सन आइ नै हाल्यो भने पनि है, यो ट्रेन्ड लाइनबाट तलतिर झऱ्यो भने 1964को लेभलसम्म आउन सक्ने सम्भावनालाई चाहिँ नकार्न सकिएन। यो चाहिँ विकली चार्टमा अलिकति करेक्सन देखिएको छ भने डेको कुरा गर्नु, डेको चार्टबाट चाहिँ हेर्दाखेरि बिस्तारै माथि बढेको छ र भोल्युमले पनि पछिल्लो दुई दिनमा चाहिँ बढ्दाखेरि भोल्युमले पनि साथ दिएको कारणले फाइनेन्स चाहिँ आगामी हप्ता बेटर नै हुन्छ कि भन्ने देखिएको छ। त्यसै गरी होटल डेमा एकदम राम्रो सिग्नलले बढेको छ है, राम्रो भोल्युम चाहिँ पछिल्लो दिनमा बढेको छ। अब यहाँबाट नजिकैको रेसिस्टेन्ट डेमा हेर्दाखेरि 5457को लेभलमा देखिएको छ। अब यसै गरी हामीले विकली बेसिसमा हेर्छौँ भने, विकली चार्टमा हेर्छौँ भने के देखिन्छ त होटलभन्दा राम्रो देखिएको छ है। होटलमा एउटा राम्रो स्विङ आउन सक्ने सम्भावना 6104 को लेभलसम्म जान्छ कि अथवा 5600 को लेभलसम्म जान सक्ने सम्भावना छ। सर्ट टर्मको लागि होटल सेक्टरका कम्पनीहरू तपाईँले बाई गर्न मिल्ने जोनमा मैले देखेको छु। त्यसै गरी हाइड्रोको कुरा गर्दा विकलीमा हाइड्रो त्यति राम्रो सिग्नल देखिएको छैन अझै पनि। तपाईँले यो 2411 भन्दा माथितिर भोल्युमसहित क्लोज नदिँदासम्म त्यति धेरै इन्फोर्स नगर्दा हुन्छ। तर पनि यो विकलीको कुरा हो। अब डेमा चाहिँ केही राम्रा सिग्नलहरू देखिएका छन्। इन्डिसिसिभ क्यान्डलहरू पछिल्लो समय बनिरहेका छन्। यद्यपि मूल्य घट्दाखेरि भोल्युम पनि बढी आएको कारणले त्यति धेरै भनौँ न एग्रेसिभ बाई गर्न नसकिए पनि पछिल्लो दिनको यो इन्डिसिसिभ डोजी टाइपको क्यान्डलहरूले चाहिँ हाइड्रो रिभर्स हुने हो कि भन्ने खालको सिनारियो देखेको छ। त्यसकारण मैले चाहिँ सर्ट टर्मको लागि हाइड्रो पनि विशेष वाच गर्नुपर्ने अथवा भनौँ न लो सप्लाई भएका केही फन्डामेन्टली बेटर स्टकहरू चाहिँ हाइड्रोबाट सर्ट टर्म ट्रेडको लागि अहिले हामी बाई गर्न मिल्छ भन्ने मेरो आफ्नो धारणा छ। डिसिजन चाहिँ तपाईँको आफ्नो रहोस् है त। त्यसरी इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दा इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ अब डेली बेसिसमा अझै पनि बाई सिग्नल छैन, वेट एन्ड सी गर्नुपर्ने देखिएको छ। विकलीमा हेर्नुहुन्छ भने पनि त्यति राम्रो सिनारियो नदेखिएको कारणले सपोर्टमा नआउँदासम्म तपाईँले यो कम्पनीमा त्यति धेरै फोकस नगर्नु भए बेटर हुन्छ भन्ने लाग्छ। लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने तपाईँले लाइफ इन्सुरेन्सलाई विकली बेसिसमा एउटा सपोर्ट जोनमा पाउनुहुन्छ। तपाईँले सपोर्ट जोनमा रहेको कारणले यो कम्पनीलाई चाहिँ तपाईँले बाईको लागि, सरी कम्पनी भन्दा नि यो सेक्टरलाई चाहिँ अब बाईको लागि हेर्दा हुन्छ। यद्यपि करेक्सनमा अलिकति भोल्युम पनि बढी आएको कारणले तपाईँले चाहिँ एग्रेसिभ बाई चाहिँ होइन कि अकुमुलेसन गर्ने, लङ टर्मको लागि बाई गर्ने हिसाबले चाहिँ लाइफ इन्सुरेन्स सेक्टरलाई हेर्न सक्नुहुन्छ। वान डेको चार्टमा हेर्नुहुन्छ भने अझै बढ्ने त्यस्तो सिम्टोम्स देखिएको छैन, तर सपोर्टको धेरै नजिक आएको कारणले मैले भने लङ टर्मको लागि यो सेक्टर लगानी गर्न मिल्ने, ब्याङ्क जस्तै राम्रो करेक्सन दिएर बसेको सेक्टर बनेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा अझै बाई सिग्नल आएको छैन, डेली बेसिसमा पनि छैन र तपाईँको विकली बेसिसमा पनि म्यानुफ्याक्चरमा त्यस्तो राम्रो सम्भावना देखेको छैन। सपोर्टलाई ब्रेक गरेको छ। आगामी हप्ता चाहिँ यो सपोर्टभन्दा माथितिर भोल्युम सहित सस्टेन भयो भने बाई गर्न सक्छौँ भने अन्यथा वेट एन्ड सी गर्नु बढी बुद्धिमानी हुन्छ। माइक्रो फाइनान्सको कुरा गर्दा विकलीमा अझै पनि क्यान्डल राम्रो बनेको छ, भोल्युम राम्रो आएको, एकदम राम्रो भोल्युम आएको छ र रेसिस्टेन्स एरियामा पुगेको छ है। यो लेभलबाट करेक्सन आउने प्रचुर सम्भावना हो, तर यदि माइक्रोले फेरि यो हप्ता पनि यो रेसिस्टेन्स एरियालाई भोल्युमसहित तोड्छ भने माइक्रोको यात्रा अझै लम्बिन सक्छ, अझै लामो हुन सक्छ। त्यसकारणले तपाईँले पार्सियल सिस्टम लगाउँदा बेटर हुन्छ। बाई गर्दा पनि पार्सियल्ली गर्ने र प्रफिट बुक गर्दाखेरि पनि पार्सियल्ली बुक गर्दा राम्रो हुन्छ। र डेली बेसिसमा हेर्नुहुन्छ भने तपाईँले यसमा चाहिँ केही करेक्सन आउने सङ्केत स्पष्ट रूपमा देख्नुभएको छ। 4133 लेभलको सम्म करेक्सन आउन सक्छ। त्यसकारण राम्रो मुनाफा भएका माइक्रो फाइनान्समा पार्सियल्ली प्रफिट बुक गर्नु बढी बुद्धिमानी होला। नन लाइफ सेक्टर सपोर्ट जोनको नजिक छ, डेली बेसिसमा सपोर्टमा नजिक छ, बाई गर्न मिल्छ। सर्ट टर्ममा एउटा राम्रो सम्भावना बोकेको सेक्टर मलाई लाग्छ नन लाइफ पनि हो, एउटा हाइड्रो र नन लाइफ है। विकली बेसिसमा हेर्नुहुन्छ भने नन लाइफ विकलीमा पनि सपोर्टको नजिकमा छ। त्यस कारणले विकलीमा र डेलीमा दुवै तरिकाले सपोर्टको नजिक भएको कारणले यो सेक्टरलाई तपाईँले सर्ट टर्मको लागि पनि बाई गर्न मिल्छ भन्ने मलाई लाग्छ। लङ टर्मको लागि त ओके नै छ। अदर्सको कुरा गर्दा अदर्समा हायर प्राइस फेरि रिजेक्सन भएको छ डेली बेसिसमा हेर्दाखेरि र यो ट्रेन्ड लाइनसम्म नआउँदासम्म 1564 को लेभलसम्म नआउँदासम्म तपाईँ वेट एन्ड सी गर्नुभयो हुन्छ। वान डेको चार्टबाट त्यो देखिन्छ भने विकलीमा हेर्नुहुन्छ भने पनि करेक्सन नै देखिएको छ र ट्रेन्ड लाइनभन्दा तलतिर क्लोज दिएको छ, भोल्युम पनि बढेको छ भनेपछि वेट एन्ड सी गर्नु बढी बुद्धिमानी हुन्छ अदर्सको सेक्टरमा पनि। ट्रेडिङको कुरा गर्दाखेरि ट्रेडिङमा पनि विकलीमा हेर्नुहुन्छ भने त्यति राम्रो सिनारियो देखिएको छैन, तर सपोर्टमा चाहिँ आएको छ। यहाँबाट नेक्स्ट विक भोल्युमसहित बढ्न थाल्छ भने हामी इन्ट्री गर्न सक्छौँ, अन्यथा वेट एन्ड सी गर्नु बढी बुद्धिमानी हुन्छ। यो विकली बेसिसको कुरा भयो। अब डेली बेसिसमा हेर्नुहुन्छ भने सपोर्टको नेरीफेरीमा आउँदैछ। यो सपोर्टबाट भोल्युमसहित बढ्ने खालको सिम्टम्स देख्नुभयो भने चाहिँ तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ, अन्यथा तपाईँ वेट एन्ड सी गर्नु बढी बुद्धिमानी हुन्छ। अब डेलीमा नेप्सेको कुरा गर्दा पछिल्लो समय एकदमै इन्डिसिसिभ टाइपको क्यान्डलहरू बनेका छन् र बढ्ने प्रचुर सम्भावना छ। उसो त बजारले मौद्रिक नीतिको समीक्षाको प्रतीक्षा पनि गरिरहेको छ। सो पोर्टफोलियो रित्तो बनाएर बस्ने बेला पनि होइन र एग्रेसिभली बाई गर्ने बेला पनि होइन भन्ने लाग्छ मलाई। अब तर यदि तपाईँ लङ टर्म सोच्नुहुन्छ भने एग्रेसिभली पनि बाई गर्न सक्नुहुन्छ, तर कम्पनी चाहिँ तपाईँको चोइस बेटर हुनुपर्छ। तपाईँले धेरै माथि पुगिसकेका, यो बियरिसको बटमबाट डबल पुगिसकेका, डबलभन्दा माथिल्लो रेन्जमा पुगिसकेको कम्पनी होइन कि बटममा रहेका कम्पनी, 2-4% मात्रै बढेका कम्पनीहरू चाहिँ मजाले किन्न मिल्छ भन्ने चाहिँ मेरो धारणा हो। यो बाई नै गर्ने बेला हो, सेल गर्ने बेला होइन भन्ने चाहिँ मेरो आफ्नो निष्कर्ष छ।
तपाईहरुले डिसिजन चाहिँ आफै लिने हो, सबैका कुरा सुन्ने, डिसिजन आफै लिने भन्ने कुरा हुन्छ। तपाईको 1966 को लेभल, यो हिसाबले पनि विकली बेसिसमा पनि राम्रो सपोर्टको जोन देखिन्छ। अनि डेली बेसिसमा हेर्नुहुन्छ भने पनि वान डेको चार्टमा पनि 1946 को लेभल राम्रो सपोर्ट छ र सपोर्टको नेरीफेरीबाट इन्डिसिसिभ क्यान्डलहरू बढ्नु र बढ्दाखेरि चाहिँ सामान्य मूल्य बढ्दा भोल्युमले राम्रो साथ दिनु राम्रो सङ्केत हो। सो आगामी हप्ता नेप्सेले एउटा माथिल्लो यात्रा तय गर्ने सम्भावना अधिक देखिएको छ, अन्य कुरा यथावत रहेमा। त्यसकारणले मलाई के लाग्छ भने यो बेच्ने बेला होइन, किन्ने नै बेला हो भन्ने निष्कर्षसहित आजको भिडियोबाट तपाईहरुमा ओझेल पर्छु। कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। नमस्कार, शुभ समय।